Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। आफ्नै पार्टीका आकांक्षी बढ्दा प्रधानमन्त्री देउवालाई मन्त्रिपरिषद विस्तारमा सकस, कांग्रेस महाधिवेशनलाई असर नपर्ने गरी गठबन्धन दलहरूको चित्त बुझाउनु देउवाको अग्नि परीक्षा रहेको विश्लेषकहरूको भनाई। कांग्रेसको क्रियाशील सदस्यहरूको छानबिन अन्तिम चरणमा, पार्टीको 14औं महाधिवेशनमा 8,52,000 क्रियाशील सदस्यको इन्ट्री भएको जानकारी। पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने एमालेका नेताहरूको प्रतिबद्धता, पार्टीको केन्द्रीय कमिटी बैठक सोमबार बिहान 11 बजेका लागि तय। 2078मा मात्र बाढी पहिरोका कारण 8 जलविद्युत आयोजनामा क्षति, 208 मेगावाट विद्युत उत्पादन ठप्प। र युरोपियन देशहरूमा बाढीको आतंक, 150 जनाको मृत्यु, 100 बढी बेपत्ता।
International School of Tourism and Hotel Management.
दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा थप 1310 जनामा कोरोना संक्रमण देखिएको छ। PCR परीक्षणबाट 1310 र एन्टिजेन परीक्षणबाट 565 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। 24 घण्टामा 10,066 जनामा परीक्षण भएको थियो। तीमध्ये 6,858 जनामा PCR र 3,308 जनामा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेहरूको संख्या 6,65,886 पुगेको छ। यस्तै 24 घण्टामा 2,164 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा कोरोनाबाट निको हुनेको संख्या 6,30,407 जना पुगेको मन्त्रालयले जनाएको छ। यस्तै नेपाली सेनाले विभिन्न मितिमा शव व्यवस्थापन गरेको समेत गरेर थप शनिबार 21 जना मृतक थपिएका छन्। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,527 रहेको छ। दर्शकवृन्द, अब पूरा समाचार। असार 28 गते प्रधानमन्त्रीमा नियुक्त भएका कांग्रेस सभापति शेरबहादुर देउवालाई मन्त्रिपरिषद विस्तार चुनौतीको विषय बन्दै गएको छ। देउवासहित 5 सदस्यीय मन्त्रीमण्डलबाट काम चलाइरहेका उनलाई गठबन्धन दलहरूको चित्त बुझाउँदै आसन्न महाधिवेशनमा सभापति पदमा आफ्नो उम्मेदवारी प्रभावित नहुने गरी उनले निर्णय गर्नुपर्नेछ, जुन विषय देउवाका लागि निकै कठिन देखिएको छ। अझ आफ्नै पार्टीभित्र मन्त्री बन्ने आकांक्षी बढ्दै जाँदा प्रधानमन्त्री देउवालाई झनै अप्ठ्यारो पर्दै गएको विश्लेषकहरूको भनाइ छ। हेरौँ यो रिपोर्ट।
गठबन्धन सरकारको नेतृत्व गरेका कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्री परिषद विस्तारमा सकस बढ्दै गएको छ। गठबन्धनमा रहेका घटकहरूबाट भन्दा पनि देउवालाई आफ्नै पार्टी कांग्रेसमा मन्त्रीको आकांक्षी बढी भएपछि मन्त्री परिषद विस्तारमा सकस परेको हो। कांग्रेसमा प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला, सुजाता कोइराला, उमाकान्त चौधरी, बहादुर सिंह लामा, जीप छिरिङ लामा, पुष्पा भूषाल, डाक्टर डिला सङ्ग्रौला, प्रमिला राई लगायतले मन्त्रीका लागि लबिङ गरिरहेका छन्। नेत्री सुजाताले त प्रधानमन्त्री देउवालाई फोन गरेरै उपप्रधानमन्त्री बनाउन शनिबार माग समेत गरेकी छिन्। यसअघि उपप्रधानमन्त्री भइसकेकी हुनाले मन्त्री भन्दा पनि उपप्रधानमन्त्री पद सुजाताको टार्गेटमा परेको छ। यसरी देउवालाई पार्टीभित्रबाट सुजाताले मात्रै होइन, थुप्रै सांसदले मन्त्री बनाउन भन्दै चर्को दबाब दिइरहेको देउवा निकट स्रोतले जनाएको छ, जुन दबाब देउवालाई थेगी नसक्नु भएको छ। देउवाले चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका सांसदलाई पनि मिलाएर मन्त्री परिषदमा सहभागी गराउने मनस्थिति बनाएका छन्। तर गठबन्धन सरकार भएकोले कांग्रेसले 6वटा मन्त्रालय राख्ने भएको गठबन्धनका घटकहरूबीच अनौपचारिक रूपमा समझदारी भइसकेको छ। माओवादी केन्द्रले 6, एमालेको माधव कुमार नेपाल पक्षले 8 र जसपाको उपेन्द्र यादव पक्षले 5वटा मन्त्रालय लिने गठबन्धनका घटकहरूबीच समझदारी भएको हो। यस्तो अवस्थामा पार्टीका थुप्रै सांसद मन्त्री बन्न लर्को लागेपछि देउवा समस्यामा परेका हुन्। फेरि कांग्रेसको 14औं महाधिवेशनको मिति पनि नजिकिएको छ। महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा देउवाले गरिसकेका छन्। यसले गर्दा पनि मिलाएर पार्टीका सांसदहरूलाई मन्त्री नबनाएको अवस्थामा देउवालाई महाधिवेशनमा क्षति हुने राजनीतिक विश्लेषक दुर्गा सुवेदी बताउँछन्। यस्तै जसपाको उपेन्द्र यादव पक्ष सरकारमा सहभागी हुने भएको छ।
नेपाली कांग्रेसको आसन्न महाधिवेशन नजिकिँदै गर्दा क्रियाशील सदस्यहरूको छानबिन निकै कठिन विषयका रूपमा लिएको छ। यद्यपि कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टीमा क्रियाशील सदस्यको छानबिन अन्तिम चरणमा पुगेको बताएका छन्। उनका अनुसार पार्टीका 14औं महाधिवेशनमा 8,52,000 क्रियाशील सदस्यको इन्ट्री भएको छ। हेरौँ पूरा समाचार। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टीमा क्रियाशील सदस्यको छानबिन अन्तिम चरणमा पुगेको बताएका छन्। 75 जिल्लाहरूबाट पठाइएका क्रियाशील सदस्यहरूको फाइल हेरेर छानबिन प्रक्रिया टुङ्गिएको अवस्थामा पुर्याइएको नेता पौडेलले बताए। अबको केही दिनमै बाँकी रहेका केही जिल्ला र क्षेत्रहरूको पनि छानबिन गरेर प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई बुझाउने निर्णय भएको बताउँदै पौडेलले पार्टीको 14औं महाधिवेशनमा 8,52,000 क्रियाशील सदस्यको इन्ट्री भएको पनि जानकारी दिए। तर यसमा कतिपय सदस्य उजुरीका आधारमा हट्नेछन् भने केही वडामा थपिन पनि सक्ने उनको भनाइ छ। अहिलेसम्म जनसम्पर्क समितिका क्रियाशील सदस्यता नआइसकेकाले 8,50,000 क्रियाशील सदस्य कायम हुन सक्ने नेता पौडेलको भनाइ छ। साथै पुरानो कार्यतालिका पनि केही फेरबदल हुन सक्ने कांग्रेसले जनाएको छ।
यसमा चाहिँ हाम्रो 8,52,000 क्रियाशील सदस्यता इन्ट्री भएको हो। त्यो इन्ट्री भएका मध्येमा कतिपय उजुरीका आधारमा हट्न सक्छन्, कतिपय वडाहरूमा थपिन पनि सक्छ।
क्रियाशील सदस्यता प्रारम्भिक मतदाता नियमावली भएकोले यो टुङ्गिएपछि धेरै काम सकिने र महाधिवेशनको काम चलिरहने नेता पौडेलले बताए। क्रियाशील सदस्यका लागि अधिकांश विषय सहमतिमै टुङ्गिसकेको र यसबाट नटुङ्गिएकालाई मापदण्डबाट टुङ्ग्याएको बताउँदै नेता पौडेलले मर्यादा उल्लङ्घन गरेर असहमति जनाउने विषयलाई भने कडाइका साथ रोक्नुपर्नेमा जोड दिए।
मर्यादा उल्लङ्घन गरेर असहमति प्रकट गर्ने विषय जुन छ त्यसलाई चाहिँ कडाइका साथ रोक्नुपर्छ। हामीले चाहिँ एउटा मापदण्डको आधारमा हाम्रो चाहिँ विधानले दिएको व्यवस्था र हाम्रो परम्पराको आधारमा यसलाई हामीले टुङ्ग्याएका छौँ।
सहमति र मापदण्ड दुवैबाट नटुङ्गिएका विषयलाई पदाधिकारीहरूकोमा पठाइएको र यसरी नेताहरूकोमा पठाउने वडाको संख्या 70 भन्दा बढिरहेको पनि नेता पौडेलले जानकारी दिएका छन्। यसैबीच नेपाली कांग्रेस संसदीय दलको बैठक आइतबार बस्ने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलोपटक दलको बैठक बस्न लागेको हो। आइतबार प्रतिनिधि सभा बैठक बस्नु अघि संसद भवन नयाँ बानेश्वरमा संसदीय दलको बैठक बोलाइएको कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालले जानकारी दिइन्। नेकपा एमालेका नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार बिहान सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बसेको बैठकले पार्टी एकताका लागि गठित कार्यदलले जुटाएका 10 बुँदे सहमति कार्यान्वयन गर्दै अघि बढ्ने निर्णय गरिएको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले जानकारी दिएका हुन्। यस्तै नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सोमबार बस्ने भएको छ। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। विघटित पार्टी एकता कार्यदलका सदस्यहरूले पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने निष्कर्ष निकालेको प्रतिक्रिया दिएका छन्। शनिबार बिहान सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बसेको बैठकले पार्टी एकताको लागि गठित कार्यदलले जुटाएको 10 बुँदे सहमति कार्यान्वयन गर्दै अघि बढ्ने निर्णय गरिएको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले जानकारी दिए।
त्यही 10 बुँदे सहमतिलाई हिजो स्थायी कमिटीको बैठकबाट अनुमोदन पनि गरिएको छ। त्यो अनुमोदन गरिएको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढ्दा पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ।
पार्टीलाई एकताबद्ध बनाउने आम पार्टी पङ्क्तिको चिन्ता र सरोकारलाई सम्बोधन गर्न स्थायी समितिको नेताहरूबीच औपचारिक छलफललाई अघि बढाएको पार्टीका सचिव गोकर्ण विष्टले बताए। विघटित पार्टी एकता कार्यदलका सदस्य समेत रहेका विष्टले पार्टीलाई एकताबद्ध बनाउन आफ्नो ठाउँबाट पार्टीलाई एकजुट बनाउनका लागि प्रयास गरिरहने पनि जानकारी दिए।
हामीले आफ्ना आफ्ना ठाउँबाट पार्टीलाई एकजुट बनाउनको लागि हाम्रा प्रयत्नहरूलाई जारी राख्नु पर्दछ।
कार्यकर्तामा देखा परेको, पार्टी पङ्क्तिमा देखा परेको अन्यलता, चिन्तालाई दूर गर्नको लागि फेरि पनि यो पार्टीलाई हामीले कुनै पनि शर्तमा जोगाउँछौँ, एकताबद्ध पार्छौँ भन्ने सन्देशको लागि पनि हामी अनौपचारिक भेटघाट गर्ने प्रयत्न गर्ने कुरा स्वाभाविकै छ।
शुक्रबार बसेको एमाले स्थायी समिति बैठक र संसदीय दलको बैठकले पार्टी एकताका लागि गठित कार्यदलले तयार पारेको 10 बुँदे सहमति अनुमोदन गर्दै सृजनात्मक र रचनात्मक ढङ्गले त्यसलाई कार्यान्वयन गर्दै लैजाने निर्णय गरेको थियो। बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू सुभाष चन्द्र नेमाङ, विष्णु प्रसाद पौड्याल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल र विष्णु रिमाल सहभागी थिए भने वरिष्ठ नेता माधव कुमार नेपालको पक्षबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, भीम आचार्य, गोकर्ण विष्ट, रघुजी पन्त सहभागी थिए। तथापि माधव पक्षका नेताहरू हस्ताक्षर नगरी बाहिरिए। यसैबीच नेकपा एमाले केन्द्रीय कमिटिको बैठक सोमबार 11 बजे बस्ने गरी बोलाएको छ। केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न आइतबार बिहान 11 बजे स्थायी कमिटिको बैठक बोलाइएको कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका हुन्। बैठक ललितपुर स्थित तुलसीलाल स्मृति भवन च्यासलमा बस्ने पनि तामाङले बताए। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाललाई पनि बोलाइएको कार्यालय सचिव तामाङले जानकारी दिए।
नेपालमा मनसुनजन्य घटनाले ठूलो धनजनको क्षति हुने गरेको छ। यस वर्ष पनि मनसुन सुरु हुन साथ बाढी र पहिरोका कारण थुप्रै जनधनको क्षति पुग्यो। यस वर्ष मनसुनका कारण हालसम्म विभिन्न 8 जलविद्युत आयोजनामा क्षति पुगेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतको विद्युत विभागले गरेको अध्ययनले देखाएको छ। यस सन्दर्भमा स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानले बाढी पहिरोका कारण क्षति पुगेका आयोजनालाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग पनि गरेको छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
यस वर्षको मनसुनमा हालसम्म विभिन्न 8 जलविद्युत आयोजनामा क्षति पुगेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतको विद्युत विभागले गरेको अध्ययनमा ती आयोजनामा बाढी पहिरोका कारण क्षति पुगेको पाइएको हो। विभागका अनुसार ती आयोजनाको क्षमता 208 मेगावाट रहेको छ। विभागका अनुसार गत जेठ 31 गते र असार 1 गते लमजुङको दोर्दी खोलामा आएको बाढी तथा पहिरोका कारण 12 मेगावाट क्षमताको दोर्दी 1 जलविद्युत आयोजनामा क्षति पुगेको हो। यस्तै 27 मेगावाट क्षमताको हिमालयन पावर पार्टनर लिमिटेडले निर्माण गरिरहेको दोर्दी खोलामा समेत क्षति पुगेको छ। विभागका अनुसार 25 मेगावाट क्षमताको माथिल्लो दोर्दी, 54 मेगावाट क्षमताको सुपर दोर्दी खमा समेत क्षति पुगेको छ। सो नदी करिडोरमा निर्माण भइरहेका कुल 4 आयोजनामा समेत क्षति पुगेको विभागको अध्ययनमा देखिएको छ। यस्तै कलङ्गा खोला जलविद्युत आयोजनामा समेत बाढीका कारण क्षति पुगेको छ। सो आयोजनामा समेत गत जेठ 31 गते र असार 1 गतेको बाढी पहिरोले क्षति पुर्याएको हो। सो आयोजनाको क्षमता 15.33 मेगावाट रहेको छ। विभागका अनुसार बाढी पहिरोको कारण 24 मेगावाट क्षमताको मादमे खोला, 7.27 मेगावाट क्षमताको याङलिङ खोला र 44 मेगावाट क्षमताको सुपर मादीमा समेत ठूलो क्षति पुगेको छ। सो आयोजनाको निर्माण सामग्री र उपकरण बाढीले बगाएको छ। यस्तै बाँध स्थल तथा कभर ड्याममा समेत क्षति पुगेको छ। बाढीको पानी निर्माणाधीन विद्युत गृहमा पसेको थियो भने प्रसारण लाइनमा सामान्य क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानले बाढी पहिरोका कारण क्षति पुगेका आयोजनालाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरेको छ।
समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। अविरल वर्षाले निम्त्याएको शताब्दीकै भीषण बाढीका कारण युरोपेली मुलुकहरू अहिले आतंकित बनेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हाल 150 जनाभन्दा बढीको त्यहाँ मृत्यु भएको छ भने करिब 100 जना हराइरहेका छन्। बाढीको सबैभन्दा बढी प्रभाव जर्मनीमा परेको जनाइएको छ। हेरौँ पूरा समाचार।
नेपाल बाढीले ग्रस्त मुलुक हो। वर्षेनी बाढीका कारण कैयौँ मानिसहरूले नेपालमा ज्यान गुमाउँछन्, बेपत्ता हुन्छन् भने केहीले घरबारी नै गुमाउनु पर्ने हुन्छ। यस वर्ष मनसुन सुरु भएको केही दिनमै सिन्धुपाल्चोक जिल्लामा आएको बाढी र त्यसले पुर्याएको क्षति पनि नेपालको अवस्थालाई प्रतिनिधित्व गर्ने घटना हो। अर्कातर्फ नेपालीहरूले स्वर्गको रूपमा हेर्ने महादेश हो युरोप। सुख र सम्पन्नताको पर्यायको रूपमै युरोपलाई हेर्ने गरिन्छ। तर आम नेपालीको त्यो बुझाइ 100% सत्य भने रहेनछ। अविरल वर्षाले निम्त्याएको शताब्दीकै भीषण बाढीका कारण युरोपेली मुलुकहरू अहिले आतंकित छन्।
अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हाल 152 जना भन्दा बढीको मृत्यु भएको छ भने करिब 100 जना हराइरहेका छन्। बाढीले सबैभन्दा बढी प्रभाव जर्मनीमा पारेको छ। त्यहाँ 100 भन्दा बढीको मृत्यु भइसकेको छ। जर्मनीका राइनल्यान्ड प्लाटिनेट र नर्थ राइन वेस्टफिलिया क्षेत्र सबैभन्दा बढी प्रभावित भएका छन्। मानिसहरूले जीवनभरको कमाई गुमाएको र डरलाग्दो प्रकोपको सामना गर्नु परेको भन्दै उक्त घटनाप्रति जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टेनमेयरले दुःख व्यक्त गरेका छन्। त्यस्तै हाल अमेरिका भ्रमणमा रहेकी जर्मन चान्सलर एन्जेला मर्केलले पनि बाढीका कारण निम्तिएको सङ्कट र त्यसको व्यवस्थापनबारे आफू आफ्नो सरकारसँग निरन्तर सम्पर्कमा रहेको बताएकी छिन्। त्यस्तै बेल्जियम, स्विजरल्यान्ड, लक्जमबर्ग र नेदरल्यान्ड्समा पनि भारी वर्षा भइरहेको छ। हाल बेल्जियममा उद्धार कार्यका लागि सेना परिचालन गरिएको छ भने नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुटले मुलुकको दक्षिणी प्रान्तमा राष्ट्रिय विपद घोषणा गरेका छन्। बाढीको मुख्य कारणको रूपमा जलवायु परिवर्तनलाई हेरिएको छ। युरोपेली अधिकारीहरूले जलवायु परिवर्तनकै कारण भारी वर्षा र बाढीको प्रकोप आएको बताएका छन्। औद्योगिक युग सुरु भएपछि विश्वको तापक्रम 1.2 डिग्री सेल्सियसले बढिसकेको छ। जर्मनीका बाढी प्रभावित क्षेत्रमा हाल टेलिफोन सञ्जालहरू बन्द रहेको, सडकहरू नराम्रोसँग भत्किएको र लगभग 1 लाख घरमा बिजुली आपूर्ति ठप्प भएको कारण उद्धार कार्यमा बाधा पुगेको बीबीसीले जनाएको छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।